यहाँ अतिथिको आसनमा रहनुभएका अतिथि महानुभावहरू र यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित उद्योग व्यवसायसँग सम्बन्धित र अन्य बुद्धिजीवी साथीहरू, सबभन्दा पहिला त म चितवन उद्योग वाणिज्य सङ्घलाई धन्यवाद भन्न चाहन्छु यो अन्तर्क्रिया कार्यक्रमको आयोजनाका लागि, किनकि अहिले हामी नेपालको राजनैतिक आन्दोलनको इतिहासमा पनि र आर्थिक विकास प्रक्रियाको इतिहासमा पनि असाध्यै महत्त्वपूर्ण र संवेदनशील मोडमा खडा छौँ। लामो सङ्घर्ष, राजनैतिक सङ्घर्षको एउटा लामो प्रक्रिया पछि संविधान सभाबाट संविधान घोषणा भएको छ र त्यो संविधान पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा भएको छ। हामीले बडो गर्वको साथ भनेका छौँ, यो संविधान एउटा समावेशी लोकतान्त्रिक संविधान हो र यसको समावेशी चरित्रको कारणले अब नेपाल राजनैतिक हिसाबले पनि र आर्थिक विकासको दृष्टिकोणले पनि नयाँ युगतिर प्रवेश गर्छ भन्ने परिकल्पना गरिएको छ। समावेशी लोकतन्त्र सहित विकासको मोडेलको बारेमा पनि हामी अहिले मुख्यतः निजी र सार्वजनिकको साझेदारीका साथ अगाडि बढ्ने कुरा हाम्रो संविधानको मूल मर्म र भावना त्यतापट्टि परिलक्षित छ। राजनीतिक दलहरू पनि निजी सार्वजनिक साझेदारीको सिद्धान्त अनुसार अगाडि बढेर मात्रै राष्ट्रिय पुँजीको विकास गर्न सकिन्छ, जुन राष्ट्रिय पुँजीको विकासले देशलाई बिस्तारै समाजवादतिर अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि संविधानले परिकल्पना गरेको छ र त्यो परिकल्पना गरिएको संविधान कार्यान्वयनको असाध्यै संवेदनशील चरणमा यति बेला नेपाल छ। हामी सबै नेपालीहरू छौँ। यस्तो बेलामा यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर र मलाई पहिलोचोटि म आफ्नो गृह जिल्ला चितवनबाट निर्वाचन लड्दैछु र त्यसको उम्मेद्वारको हैसियतले पनि र पूर्व प्रधानमन्त्री र पार्टीको एउटा अध्यक्षको हैसियतले पनि तपाईहरूले एउटा अन्तर्क्रिया मार्फत मलाई आफ्ना धारणाहरू राख्ने जो अवसर जुटाउनु भयो त्यसको लागि पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मैले हुन त धेरै ठाउँमा भनि पनि सकेको छु, म आफ्नो गृह जिल्ला जहाँ मैले आफ्नो अध्ययन, प्रारम्भिक अध्ययन सकेँ, जहाँ मैले जीवनको विचार निर्माणको, राजनैतिक धारणा निर्माणको पनि एउटा अध्याय मैले सिकेँ, त्यही ठाउँमा निर्वाचन लड्ने इच्छा त मेरो सुरुदेखि नै थियो। जति बेला विस्तृत शान्ति सम्झौतामा 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका तात्कालीन सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले र अर्कोतिर नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर पहिलो निर्वाचन हुँदा नै मलाई चितवन आउने इच्छा चाहिँ थियो, तर राष्ट्रको आवश्यकता र बाध्यता पनि एक हदसम्म मैले महसुस गरेँ कि मैले शान्ति सम्झौता टुङ्ग्याउनको लागि विद्रोहको केन्द्र र देशको राजधानी जोड्ने किसिमले मैले प्रस्तुत हुनुपर्छ, नत्र शान्ति प्रक्रिया धेरै देशमा सफल भएका छैनन्। शान्ति सम्झौता हुने तर बिचमा फेरि त्यो अवरुद्ध हुने, असफल हुने र फेरि मारकाट सुरु हुने गरेका इतिहास धेरै थिए, छन् र मैले त्यो इतिहास दोहोरिन दिन हुन्न। नेपालमा शान्ति प्रक्रियालाई एउटा सफल शान्ति प्रक्रिया बनाउनको लागि विचारहरू, भावनाहरू, मनोविज्ञानहरूलाई जोड्नुपर्छ भनेर नै मैले विद्रोहको केन्द्र रहेको रोल्पा र देशको राजधानी काठमाडौँबाट मैले लड्दा नै त्यो शान्ति सम्झौतालाई सफल पार्ने एउटा मनोविज्ञान तयार हुन्छ भनेर मैले त्यहाँबाट निर्वाचन लडेँ। यहाँहरूलाई थाहा भएकै कुरा हो। दोस्रो पटक पनि म आउन चितवनै चाहन्थेँ, तर बडो विडम्बना के थियो भने दोस्रो पटक कता कता मधेस र काठमाडौँको दूरी बढ्नेतिर गइरहेको थियो। अलगाववाद, विखण्डनवाद, हाम्रो राष्ट्रको एकता र भौगोलिक अखण्डतामाथि नै प्रश्न उठ्न थालेको थियो।
मैले जसको नेतृत्वमा, मेरो नेतृत्वमा झन्डै 1300 मधेसी छोराछोरीहरू पनि बलिदान भएको हुनाले म मधेस जाँदा म बढी ग्राह्य र मैले मधेसी जनतालाई अलि राम्रोसँग सम्झाउन सक्छु र मधेसमा देखा पर्न खोजेको अलगाववादी धारा, विखण्डनकारी धारालाई आइसोलेट गर्ने भनौँ, त्यसलाई कमजोर पार्ने र मधेसी जनता जो इतिहासदेखि नेपाल राष्ट्रको एकता र यसको स्वाधीनताको पक्षमा छन् तिनीहरूलाई फेरि राम्रोसँग राष्ट्रिय एकताको धारामा जोड्न सक्छु। त्यो जिम्मेवारी मेरो अझ बढी ठुलो छ। आफ्नो जिल्लामा गएर निर्वाचन लड्ने भन्दा राष्ट्रको एकतालाई बलियो पार्ने काम गरेपछि त्यो ठुलो छ भन्ने त्यो आवश्यकता बोध र त्यो बाध्यता पनि। त्यस कारणले म दोस्रो पटक काठमाडौँबाट र सिराहाबाट निर्वाचन लडेको पनि यहाँहरूलाई अवगत नै छ। तर अब चाहिँ हामीले संविधान पनि निर्माण गर्यौँ, शान्ति प्रक्रिया पनि एउटा सक्सेसफुल स्टोरीको रूपमा दुनियाँले अहिले मान्छ, एउटा सफल शान्ति प्रक्रिया हो नेपालको भन्ने कुरा मानिएको छ। त्यसको रूपमा त्यो पनि मूलभूत रूपमा सफल भयो र राष्ट्रको एकता पनि यो संविधान कार्यान्वयनको प्रक्रियासँगै निर्वाचनको प्रक्रियासँगै राष्ट्रको एकता पनि बलियो भयो। अब चाहिँ देश विकास र समृद्धितिर जानुपर्दछ, त्यसको निम्ति अब चाहिँ ढिलो गर्नु हुँदैन भन्ने मान्यतासहित मैले स्थानीय तहको निर्वाचन गराउन यद्यपि त्यसभित्र थुप्रै व्यवधान र अप्ठ्याराहरू थिए। मलाई लाग्छ तपाईँ यस जिल्लाका उद्योग व्यवसायीहरूलाई राम्रोसँग थाहा छ, यहाँका बुद्धिजीवीहरूलाई पनि राम्रोसँग थाहा छ। संविधान बनाउने कुरा पनि कम अप्ठ्यारोको बीचबाट बनाइएको होइन, कम जटिलताको सामना गरेर बनाइएको होइन र कार्यान्वयनको प्रक्रिया पनि कम अप्ठ्यारो थिएन र त्यसको आधार निर्माण गर्न सौभाग्यवश भनौँ मेरै नेतृत्वको सरकारको बेलामा कार्यान्वयनको आधारभूत कामहरू सम्पन्न भए। ऐन कानुन बनाउने कामहरूदेखि स्थानीय तह निर्माण गर्नेदेखि स्थानीय तहको निर्वाचन प्रक्रिया अगाडि बढाउनेसम्म चाहिँ यो प्रक्रियालाई सहयोग गर्ने, त्यसमा योगदान गर्ने मलाई अवसर जुट्यो र अब चाहिँ विकास र समृद्धिमा केन्द्रित हुने गर्ने देशलाई अगाडि लानुपर्दछ भन्ने मान्यताको साथ त्यसको निम्ति सबभन्दा उर्वर जिल्ला म ठान्छु चितवन जिल्ला नै हो। देशमा अब आर्थिक विकास र समृद्धिलाई एउटा नयाँ मोडेलसहित अगाडि बढाउन सकिने प्रचुर सम्भावना भएको जिल्ला हरेक दृष्टिकोणले, यो हरेक दृष्टिकोणले भन्दा उद्योग व्यवसायको विकासको दृष्टिकोणले, पूर्वाधार विकास निर्माणको दृष्टिकोणले, कनेक्टिभिटी बढाउने दृष्टिकोणले, रेलवे लाइन पूर्व पश्चिम ल्याउने दृष्टिकोणले या उत्तर दक्षिण लाने दृष्टिकोणले या यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न खाले पर्यटन, धार्मिक पर्यटन, शैक्षिक पर्यटन, स्वास्थ्य सम्बन्धी पर्यटनको विकास गर्ने दृष्टिकोणले या यसलाई सबै कनेक्टिभिटी जोड्ने दृष्टिकोणले पनि यो सबभन्दा उर्वर जिल्ला हो जसमा प्रचुर सम्भावनाहरू छन् भन्ने मान्यता बनाएर र अनि आफ्नै गृह जिल्ला भएको हुनाले अब चाहिँ म चितवन नै जानुपर्छ भन्ने धारणासहित यो पटक म पहिलो पटक चितवन जिल्लाबाट निर्वाचन लड्दैछु। यो पनि मलाई लाग्छ यहाँहरू सबैले महसुस गरेकै कुरा हो। मेरो अब अर्को कुनै लक्ष्य उद्देश्य छैन। चितवन जिल्लाको विकास र समृद्धि मार्फत राष्ट्रकै विकास र समृद्धिमा योगदान गर्नु त्यसको निम्ति, किनकि फेरि मेरो तेस्रो तर्क के छ भने मैले भन्दै आएको छु र तपाईँहरूले सायद यसलाई विचार गरिराख्नु भएकै होला। चितवन जिल्ला राजनैतिक चेतनाको दृष्टिकोणले, विचारको दृष्टिकोणले पनि चाहिँ यो अलि बढी चाहिँ अन्तर्क्रिया भएको जिल्ला हो। देशका पहिला त हामी 76औं भन्थ्यौँ, अब अहिले 78औं भन्नुपर्ने स्थिति भएको छ। 77 जिल्ला भएपछि त 78औं जिल्लाभित्र पर्छ। यो देशभरिका सबैतिरका भाषा, संस्कृति, वर्ग, जाति, क्षेत्र सबैको समागम भएको हुनाले यहाँ सबभन्दा बढी अन्तर्क्रिया छ र राजनीतिक चेतनाको दृष्टिकोणले, विकासको चेतनाको दृष्टिकोणले पनि यो जिल्ला अग्रणी छ। त्यस हिसाबले यहाँबाट निर्वाचित भएर जिल्लाको विकास समृद्धि मार्फत राष्ट्रको पनि विकास समृद्धि गर्दा त्यो धेरै शक्तिशाली कुरा हुन्छ भन्ने मेरो निष्कर्ष छ। म तपाईँ सबै व्यवसायी र बुद्धिजीवी साथीहरूलाई मेरो यो तर्कप्रति तपाईँहरूले गम्भीर रूपले विचार गरिदिनु होला भनेर म आग्रह पनि गर्न चाहन्छु। यहाँको चेतना र यहाँको शक्तिले चाहिँ विकासको यहाँको मोडेलले राष्ट्रलाई ठुलो योगदान गर्न सक्छ भन्ने मेरो निष्कर्षसहित यो पटक म तपाईँहरूको अगाडि छु। अब हाम्रो स्थिति यति भनिसकेपछि, पृष्ठभूमिमा यति कुरा राखेपछि म सिधै अब दुई चारवटा कुरा आफ्नो धारणा राख्न चाहन्छु। त्यो के हो भने, पहिलो कुरा त विकासलाई राजनैतिक स्थायित्व अपरिहार्य हुन्छ, सुशासनको ग्यारेन्टी अपरिहार्य जस्तै हुन्छ। हामी सुस्त सुस्त दुनियाँ जसरी अगाडि बढेको छ त्यसरी विकास त हामीले पनि गरेकै छौँ, तर हामीसँग भएको प्राकृतिक साधन स्रोत, मानवीय क्षमता र भौतिक परिस्थितिलाई हेर्ने भने हाम्रो विकासको गति कछुवाको गतिमै छ। यो चाहिँ गुणात्मक फड्कोको रूपमा तीव्र गतिमा यो विकास छैन। यसको पछाडिको प्रमुख कारण भनेको राजनैतिक स्थायित्वको अभाव नै हो। राजनैतिक अस्थिरता, अराजकता र सरकारको अस्थिरता। राजनीतिको अस्थिरता एउटा ठाउँमा छ पनि सरकारको पनि त्योसँग जोडिएर अस्थिरता। वर्ष दिन 2 वर्ष, 9 महिना, 6 महिनामा सरकार बदलिराख्ने कुरा लिएर एउटा सरकारले आर्थिक विकासको दृष्टिकोणले कुनै काम अगाडि बढायो भने अर्कोले आएर भत्काउने प्रक्रियामा नै हाम्रो झन्डै 60 वर्ष बितेको छ, 65 वर्ष बितेको छ। यो कारणले चाहिँ हाम्रा विकासका प्रयासहरू कहिले पनि स्थिर र निरन्तरतामा जान सकेन, तिनले फड्को हानेर जान सकेनन् र हामी पछाडिको पछाडि नै भयौँ। त्यसकारण राजनीतिक स्थायित्व र स्थिरता कम्तीमा पनि त्यसको सुरुवात 5 वर्ष चल्ने सरकारबाट होस्। जसको सरकार भए पनि त्यो सरकारले कम्तीमा 5 वर्ष काम गर्न पाओस्। 5 वर्षमा उसले राम्रो काम गर्यो, जनताको समर्थन प्राप्त हुन्छ, अर्को 5 वर्ष पनि त्यसले सरकार बनाउन सक्छ अथवा अर्को 10 वर्ष सक्ला। राम्रो काम गरेन भने 5 वर्षपछि जनताले नै फेरि उसलाई दण्डित गर्ने या उसलाई पाखा लगाउने काम जनताले नै गर्ने प्रक्रिया लोकतान्त्रिक प्रक्रियाद्वारा जान अनिवार्य छ भनेर नै त्यसको सुरुवात कहाँबाट कसरी गर्ने। यहाँ कहिलेकाहीँ भ्रम के हुने गरेको छ भने अब पार्टीहरू चाहिँ धेरै भए भने त्यसले धेरै कचिङ्गल मात्रै जन्मिएको छ, थोरै पार्टी हुँदा राम्रो हुन्छ भन्ने एउटा सामान्य मान्यता सबैले स्वीकारेको मान्यता हो। थोरै पार्टी कसरी बनाउने भन्दा हामी कहाँ मूलभूत रूपमा एउटा लेफ्ट डेमोक्रेटिक पार्टी, अब यहाँ शान्तिपूर्ण र प्रतिस्पर्धा र लोकतन्त्रभन्दा बाहिर हामी यो संविधान निर्माणमा सहभागी कोही पनि छैनौँ। म यहाँ सबै व्यवसायी र बुद्धिजीवीहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु, हामी कोही कन्फ्युजनमा रहन जरुरी छैन। अब हामी सबै लोकतन्त्रवादी, सबै शान्तिपूर्ण प्रतिस्पर्धाबाट जाने, सबैले मिलेर एउटै संविधान बनायौँ हामीले। त्यो संविधानप्रति हामी सबै प्रतिबद्ध छौँ भनेपछि अब राजनैतिक दृष्टिकोणले थोरै पार्टी बनाउने भनेको के हो त, कसरी बनाउने भन्दा फिलोसफिकल आधारमा, आइडियोलोजिकल आधारमा जो वामपन्थी छन् तिनीहरू एक ठाउँमा, जो लिबरल डेमोक्रेट भनेर भनिन्छ, लिबरल डेमोक्रेसीका पक्षधर भनेर मानिन्छ, तिनीहरू एक ठाउँमा हुँदा नै त्यो सबभन्दा नेचुरल स्वाभाविक पनि हुन्छ र पार्टीहरू बिस्तारै दुई पार्टी रहने स्थितितिर पनि जान्छ। र दुईटा पार्टीले, जस्तो अहिले हामी विकसित देशहरूमा देख्छौँ, दुईटा पार्टीहरू हुन्छन्, उनीहरूका आफ्ना दुईटा बेसिक मान्यताहरू हुन्छन्, त्यो अनुसार उनीहरूले काम गरिरहेका हुन्छन्। हामी कहाँ पनि बिस्तारै बिस्तारै यो विकासको पूर्वाधार निर्माण गर्ने, विकासको निम्ति उर्वर वातावरण बनाउनको निम्ति धेरै पार्टी होइन, थोरै पार्टी हुनुपर्छ र यो अस्थिरताको चक्रव्यूहबाट नेपाललाई निकाल्नुपर्छ भन्ने मान्यता। अब मेरो त तपाईँहरूलाई कतिपय साथीहरूलाई थाहा छैन मलाई कसरी बुझ्नु भएको छ मलाई मेरो नेतृत्वलाई भन्ने कुरा।
तर मेरो चाहिँ जहिले पनि के रह्यो भने हामी घिसेपिटे तरिकाले बडो चाहिँ बिस्तारै बिस्तारै भन्ने भन्दा पनि अलि फड्को हानेर जानुपर्छ विकासतिर भन्ने नै मेरो छ। म शान्ति चाहे त्यो हिजो जनयुद्ध सुरु गर्दा होस् या शान्ति सम्झौता गर्दा होस् या संविधान बनाउँदा होस् या सेना समायोजन र हतियार व्यवस्थापन गर्दा होस्, तपाईहरुले गहिरो गरी विचार गरिदिनु भयो भने मैले धेरै जोखिम उठाएर ठुल्ठुला निर्णय गरेर अहिले हामी यहाँनिर छौँ भन्ने मेरो भनाइ छ। र अहिले पनि हामी जे गरेका छौँ यो 60-65 वर्षदेखिको अस्थिरताको अन्त्य गर्न वाम लोकतन्त्रवादीहरूको एउटा पार्टी या गठबन्धन जे भने पनि अनि लिबरल डेमोक्रेटहरूको एउटा पार्टी या गठबन्धन भइदियो भने त्यसले देशमा राजनीतिक स्थिरता दिन्छ, बहुमतको सरकार दिन्छ, सरकारले गर्ने राम्रा नराम्रा कामको आधारमा जनतालाई जज गर्ने एउटा राम्रो आधार त्यसले प्रदान गर्छ भनेर नै अहिले हामी कम्युनिस्टहरू अब काङ्ग्रेस र एमाले वा कङ्ग्रेस र माओवादीको एउटै पार्टी हुन सक्दैन, फिलोसफिकली नै त्यहाँ मिल्दैन त्यहाँ। त्यसो भएको हुनाले कम्युनिस्ट फिलोसफीका जति एक ठाउँमा, लिबरल डेमोक्रेसीका या उदारवादी डेमोक्रेसीको कुरा गर्ने पार्टीहरू एक ठाउँमा भयो भने मात्रै देशले निकास पाउँछ भन्ने मान्यताको आधारमा हामी अहिले निर्वाचनमा छौँ। म नेपाली कङ्ग्रेसका या लिबरल डेमोक्रेट साथीहरूलाई म के कुरामा आश्वस्त पार्न सक्छु र म पार्न चाहन्छु भने यो कम्पिटिसनलाई हेल्दी बनाउँदा मात्रै देशले तरक्की गर्न सक्छ, आर्थिक विकासले नयाँ गति लिन सक्छ र त्यो प्रतिस्पर्धा चाहिँ देश र जनताको लागि प्रतिस्पर्धा हुन आइपुग्छ। 15, 20, 30 पार्टीहरू अथवा 5, 7, 8, 10 पार्टीहरू कम्पिट गर्दा त्यसले जनतामा कन्फ्युजन क्रिएट हुन्छ। यो चाहिँ दुईटा चाहिँ गठबन्धनहरूको कम्पिटिसनबाट देशमा स्थिरता आउँछ भन्ने मान्यता अनुसार हामी अगाडि बढेका छौँ। यो पहिलो कुरा। यसलाई त्योभन्दा बाहिरबाट बुझ्ने या यो चाहिँ अनहेल्दी कम्पिटिसनतिर जान्छ कि भनेर बुझ्न उचित छैन। हामी कम्युनिस्ट पार्टी 6 सालमा गठन भयो, काङ्ग्रेस त्योभन्दा पहिला गठन भयो, कम्युनिस्ट पार्टी 19 सालपछि विभाजनतिर गयो, कङ्ग्रेस पनि बेला बेलामा विभाजित भएकै छ। यो विभाजनको श्रृङ्खला रोकेर एकताको श्रृङ्खलातिर लानु राष्ट्रको एकताको लागि पनि, जनताको एकताको लागि पनि र विकासको सकारात्मक वातावरण बनाउनको लागि पनि अपरिहार्य छ भन्ने मेरो बुझाइ छ। र मैले त्यही पहलको रूपमा यो गठबन्धन गरेको, कसैलाई निषेधमा होइन। हामी कम्युनिस्टहरू एकातिर र लिबरल डेमोक्रेटहरू एकातिर हुँदा पनि फेरि लेफ्ट र कङ्ग्रेसको बिचमा सहकार्य हुँदैन भन्ने कुरा चाहिँ होइन। राष्ट्रिय मुद्दाहरूमा हामी हिजो पनि सहकार्य गर्दै आएका छौँ, आज पनि हामी सहकार्य गरिरहेका छौँ, भोलि पनि हाम्रो सहकार्य भइरहेको छ। देशको भौगोलिक अखण्डताको कुरा, राष्ट्रिय स्वाधीनताको कुरा, विकासको मोडेलको कुरा या अन्य मुद्दाहरू जो चाहिँ विदेशी लगानी ल्याउने कुरा, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा, छिमेकीसँगको सम्बन्ध कस्तो हुने भन्ने कुरा अनि विदेश नीति कस्तो हुने भन्ने कुरामा चाहिँ फेरि देशका प्रमुख राजनीतिक शक्तिहरूको बिचमा निरन्तर सहकार्य हुन्छ, हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो कुरा पनि म साथीहरूको अगाडि प्रश्न राख्न चाहन्छु। यति भनिसकेपछि अब म तेस्रोमा के कुरा राख्न चाहन्छु भने विकासको मोडेलको कुरा। पहिलो कुरा त नीतिगत रूपमा के भ्रम रहनु भएन भने कम्युनिस्टहरू आएपछि परम्परागत कम्युनिस्टको चाहिँ जो मान्यता छ त्यसो भन्दा चाहिँ एउटा मान्यता कहाँनिरबाट लिने गरिएको छ र मान्छेहरूले तर्सिने भएको छ भने खास गरी लेनिनको अवसानपछि रुसमा समाजवादी क्रान्ति भयो। लेनिन चाहनुहुन्थ्यो त्यो समाजवादलाई असाध्यै भाइब्रेन्ट समाजवादी, एकदम डेमोक्रेटिक, जनताको असाध्यै लोकप्रिय समाजवाद बनाउन चाहनुहुन्थ्यो। तर गर्दै जाँदा उहाँको छिटै अवसान भयो भन्ने हो भने झन्डै झन्डै अल्पायुमा भन्न सकिन्छ, 52-53 वर्षको उमेरमा नै त्यो एउटा महान दार्शनिकको अवसान भयो र अनि स्टालिनको हातमा नेतृत्व गयो। स्टालिनको हातमा नेतृत्व गएको मैले त्यसको अहिले कमेन्ट बढी गर्न चाहदिनँ, यो फेरि अर्कै विषय पर्छ, त्यो च्याप्टरतिर सायद अहिलेको च्याप्टर होइन पनि। तर भयो के भने त्यति नै बेला विश्वयुद्धको, दोस्रो विश्वयुद्धको परिस्थिति पनि बन्न गयो। हुँदा कम्युनिस्टहरूले चलाउने शासनको एउटा मोडेल चाहिँ त्यति बेला अपनाउनु पर्ने बाध्यता भयो। त्यो बाध्यतामा अपनाइएको मोडेललाई दुनियाँले चाहिँ कसरी बुझ्यो त, अर्को वर्ल्ड, अर्को पक्षले कसरी बुझ्यो भने एकदम अधिनायकवादी, तानाशाही, जबरजस्ती सबै कुरा गर्यो भन्ने जस्तो गरी बुझिएको छ। यहाँ म बडो चाहिँ प्रश्नसँग तपाईँहरूलाई राख्न के चाहेको छु भने जमाना फेरिसकेको छ, अब दुनियाँ चाहिँ धेरै अर्को ठाउँमा पुगिसकेको छ। अहिले हामी शान्तिपूर्ण र प्रतिस्पर्धात्मक तरिकाले समाजवादको नितान्त नयाँ मोडेल डेमोक्रेटिक तरिकाले, बडो विचित्रको कुरा छ हामी कहाँ शान्ति सम्झौता हुँदा मात्रै होइन, हामीले यो संविधान घोषणा गर्दा पनि कङ्ग्रेस, कम्युनिस्टहरू सबै र अरू पनि मिलेर हामीले समाजवाद उन्मुख राज्य हुनेछ भनेर भाषा लेखेका छौँ। समाजवाद उन्मुख हुने भन्दाखेरि बीपीको समाजवाददेखि अब कम्युनिस्टहरूले हिजो भनेको ट्रेडिसनल समाजवाद र आज भन्ने गरेको प्रतिस्पर्धा र शान्तिपूर्ण तरिकाले समाजवादको कुरामा कहीँ न कहीँ एउटा यस्तो ठाउँ भेटिन्छ जुन ठाउँ नयाँ मोडेल हुन सक्छ। मैले त कहिलेकाहीँ अलि बढी महत्वाकांक्षी भएर पनि बोल्ने गरेको छु, समाजवादको मोडेल अब नेपालले दुनियाँलाई दिन सक्छ र दिनु भनेर पनि मैले भन्ने गरेको छु। तर हामी कहाँ अब त्यो ट्रेडिसनल या क्लासिकल शास्त्रीय खालको समाजवाद जो एउटा परिस्थिति विश्वयुद्धको परिस्थितिमा एउटा देशमा अपनाइएको थियो त्यो अब सम्भव छैन भन्ने कुरामा हामी प्रष्ट छौँ। म यो कुरा सैद्धान्तिक रूपमा कम्तीमा पनि यहाँ उपस्थित साथीहरूलाई भोलि अध्ययन गर्न वातावरण बनोस्, आधार बनोस् भनेर यो तर्क राखेँ। म यतिमा टुङ्ग्याएँ यो तर्कलाई। र अर्को अब कुरा के छ त भने हामी अहिले जसको कुरा गर्दैछौँ, हामी मानिसहरूलाई यो पुरानो चाहिँ क्लासिकल अथवा ट्रेडिसनल या कन्जर्भेटिभ एउटा सोचाइको आधारमा बनेको धारणाले साथीहरूले अहिले पनि कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ कम्युनिस्टहरू आयो भने अधिनायकवाद हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यो पोलिटिकल बेनिफिटको लागि भनिएको होला, चुनावी अस्त्रको लागि भनिएको चाहिँ होला, त्यो चाहिँ बुझ्न सकिन्छ चुनावको बेलामा अब के भनेर चाहिँ बढी भोटरहरूलाई आकर्षित गर्ने। तर यसको पछाडि कुनै न दार्शनिक, न सैद्धान्तिक, न राजनीतिक आधार छ। जति बेला शान्ति सम्झौतामा हस्ताक्षर गरियो हामीले, र मेरो सबभन्दा बढी ध्यान चाहिँ निजी क्षेत्रलाई कसरी चाहिँ उनीहरूलाई प्रोत्साहित गर्ने, कसरी निजी क्षेत्रको लगानी चाहिँ अभिवृद्धि गर्ने, रोजगारी सृष्टि गर्नको लागि कसरी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरामा नै केन्द्रित छ। पहिलोचोटि उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा आयोजना शान्ति सम्झौता भएको केही दिन मात्रै भएको थियो, हामीले त्यही नै घोषणा गरेका थियौँ, हामी अब सार्वजनिक र निजीको सहकार्यमा सबभन्दा अगाडि बढेर गर्नेमा हामी माओवादीहरू नै आउनेछौँ। किनकि हामीले जसरी युद्धबाट शान्तितिर, शान्ति सम्झौता मार्फत एउटा नयाँ मोडेलतिर जाने प्रक्रियाको थालनी गर्यौँ, एउटा 8-7 राजनीतिक दलले गरेकै हो, त्यसमा नेकपा एमालेका नेताहरूको पनि ठुलो योगदान भएकै हो 12 बुँदे समझदारी बनाउन। तर नेताको रूपमा गिरिजा प्रसाद कोइरालाले उहाँको टावरिङ प्रशान्ति पनि भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त पनि भयो उहाँ, र अर्कोतिरबाट मैले हस्ताक्षर गरेपछि नै नेपालको राजनीतिको पनि आर्थिक विकासको पनि एउटा नयाँ मोडेल सुरुवात त्यहीँबाट भएको हो। त्यसकारण त्यो जिम्मेवारी गिरिजा बाबुले मृत्युशय्याबाट मलाई अब तपाईँ देश सम्हाल्नुहोस् है भन्दै गर्दा उहाँले कुरा नबुझेर त्यत्तिकै सेन्टिमेन्टमा भनेको हुँदै होइन। किनभने अब कम्युनिस्टहरूले पनि डेमोक्रेसीलाई डेमोक्रेटिक तरिकाले आफ्नो कुरा राख्नेमा प्रतिबद्ध छन् र एउटा डाइनामिक लिडरको रूपमा गिरिजा बाबुले मलाई जसरी अध्ययन गर्नुभयो 2-4 वर्ष, त्यसबाटको निष्कर्ष हो त्यो भन्ने मेरो दाबी छ। त्यसकारण यहाँ लोकतन्त्रवादी भनेर अथवा नेपाली कङ्ग्रेसका साथीहरू मसँग या हामी कम्युनिस्टसँग तर्सिनुपर्ने या आत्तिनुपर्ने कुनै कारण छैन। यहाँ अब कोही अधिनायकवादको कुरा छैन, यहाँ कुनै अब तानाशाही र निरङ्कुशताको कुरा छैन। हामीले धेरै अप्ठ्यारोसँग जुधेर शान्ति सम्झौता गरेका छौँ, धेरै ठुलो मूल्य चुकाएर गरेका छौँ। सेना समायोजन र हतियार व्यवस्थापन धेरै ठुलो जोखिम उठाएर हामीले पुरा गरेका छौँ र अनि संविधान पनि हामीले धेरै ठुलो जोखिम उठाएरै पुरा गरेको हो। कार्यान्वयन पनि हामी सँगै छौँ भने यसलाई अर्को भाषामा भनिराख्न आवश्यक छैन। कम्पिटिसन, हेल्दी कम्पिटिसनको वातावरण तयार पार्न हामी प्रतिबद्ध हुनुपर्छ। मुख्य कुरा त्यसमा छ। म त्यो कुरा पनि प्रष्टसँग राख्न चाहन्छु। अहिले हामीले वाम गठबन्धन गर्दै गर्दा हामी सरकारलाई, मैले पनि र एमालेका नेता केपी ओलीले पनि हामीले सिधै भनेका छौँ, तपाईँसँगको सहकार्य हामी तोड्दैनौँ। अहिले माओवादीले जो सरकारमा सहकार्य गरेको छ, कमरेड केपी ओलीले पनि गएर प्रधानमन्त्रीलाई भन्नुभएको थियो, यो सहकार्य निरन्तरतामा जाओस्, जहिलेसम्म तपाईँहरूको समझदारी भएको हो, प्रदेश र सङ्घको निर्वाचनसम्म यो सहकार्यमा हामी अब एमाले पनि साथ दिने भनेर भनिसकेपछि यो एउटा नयाँ कल्चरतिर लान खोजिएको कुरा हो। तर अब निर्वाचनको बेलामा निर्वाचन प्रयोजनको लागि अलि सस्ता नाराहरू भनिदिने कुरा पनि भएको छ, यो गलत छ भन्ने मेरो भनाइ छ। तपाईँहरू आफू विचार गर्नुहोला। यो तरिकाले चाहिँ हामी गयौँ भने उयो पहिला पहिला चाहिँ 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले मान्छे मार्छन्, बुढाबुढीलाई मार्छन् भन्ने प्रचार हुन्थ्यो। मान्छेलाई हो कि हो कि जस्तो पनि लाग्ने, फेरि कम्युनिस्ट भने बुढाबुढीको काम छैन भन्छन् कि भनेर। तर अब मनमोहन अधिकारीले वृद्ध भत्ता हालिदिएपछि त्यो मुखमा बुझो लाग्यो, कम्युनिस्टहरू झन् बुढाबुढीलाई। अहिले त हामीले त झन् 5000 दिने भनेका छौँ। त्यो काङ्ग्रेसले ए कम्युनिस्ट छुट्याएर दिने त होइन, त्यो त सबैलाई दिने नै हो। 5000 वृद्ध भत्ता दिएपछि अहिलेको जमानामा बुढाबुढी चाहिँ घरमा, युवा युवती जति अरब र खाडीका देशहरूमा जानेछ, देशभित्रै भए पनि अब बुढाबुढी सबै परिवार पहिलाको जस्तो सामन्ती तन्त्र राजतन्त्रमा जस्तो गरी चल्दैन। अब पुँजीवादको युगमा, पुँजीको विकासको युगमा सबैको कहाँ को कहाँ नै हुन्छ। त्यो अवस्थामा राज्यले संरक्षण गर्नुपर्ने हुन्छ वृद्धहरूको। यतातिर देश गइराखेको छ भने जस्तै अहिले पनि साथीहरूले अधिनायकवाद के के भन्ने कुराको केही अर्थ छैन भनेर म प्रश्न गर्न चाहन्छु। सहकार्य हाम्रो भोलि पनि हुन्छ। मैले त्यस कारण कहिलेकाहीँ भन्छु साथीहरूलाई, नेपाली काङ्ग्रेस साथीहरूलाई, यति धेरै गाली नगरौँ कि फेरि भोलि मिल्नै अप्ठ्यारो हुने, लाज हुने गरी चाहिँ नगरौँ। किनभने हामी सहकार्य गरे हिजो लड्दा लड्दै त मिल्यौँ, बन्दुकले गोली हानाहान गर्दा पनि फेरि वार्ता गरेर मिलेका मान्छे हौँ हामी, पार्टी हौँ हामी भने अहिले त के भएको छ र फेरि भोलि सहकार्य हुन्छ। अनि भोलि सहकार्य गर्दाखेरि चाहिँ सँगै बस्दाखेरि पनि अलि अप्ठ्यारो अप्ठ्यारो अड हुने गरी त धेरै पर जान भएन भन्ने मेरो भनाइ छ। अब विकासको मोडेलको मैले सुरुमा जो राखेँ, चितवन सबभन्दा उर्वर छ र मेरो आफ्नै गृह जिल्ला पनि भएको हुनाले जताबाट पनि मैले गएर यहाँ गर्न सक्छु भन्दा चाहिँ मैले एउटा त यो जिल्ला देशको मध्य भागमा छ, अर्को यो जिल्ला 78औं जिल्ला हो, अर्को यहाँ नारायणी, राप्ती, रिउ जस्ता नदीहरू छन्, अर्को यहाँ राष्ट्रिय निकुञ्ज छ, अर्को यहाँ ठुलो राजनीतिक अन्तर्क्रिया छ। हरेक दृष्टिकोणले र यहाँ पर्यटनको विकासका लागि सबै खालको चाहिँ आधारहरू यहाँ छन्। त्यसकारण चितवन जिल्ला एउटा नमुना बनेर देशभरिको लागि एउटा उदाहरण दिनुपर्छ र देशकै विकासको लागि, राष्ट्रकै समृद्धिको लागि काम गर्न सकिन्छ हामीले भन्यौँ। मैले हुन त अस्ति त म जनप्रतिनिधि त चितवनको त थिइनँ, म सिराहाको जनप्रतिनिधि थिएँ। मैले सिराहामा पनि विकासको लागि त्यहाँको सापेक्षतामा मैले सहयोग गरेकै हो। सहयोग गरेको कतिपय साथीहरूलाई लाग्दो रहेछ सिराहामा के गर्यो भनेर। जे भए पनि सिराहाको जनताले त बुझ्यो, त्यो सिराहामा मेरो निर्वाचन क्षेत्रका स्थानीय तह सबै नगरपालिका माओवादीले नै जितेका छ। यसबाट जनता कति खुसी रहेछन् भन्ने कुरा त प्रष्टै देखियो नि त। प्रचण्डले केही नै गरेन भनेको भए सबै माओवादीले नगरपालिका जति जित्ने मेरो निर्वाचन क्षेत्रको हुन सक्दैन थियो। तर म चितवनको जनप्रतिनिधि नहुँदा नहुँदै म चितवनको मान्छे त हो। फेरि यहाँ मेरो सबै दाजुभाइ, साथीभाइ, मेरो विगत इतिहास, मेरो बचपन सबै त चितवनसँग जोडिएको छ। त्यसकारण मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा चितवनको विकासको पूर्वाधारको केही सङ्केत, कमसेकम मर्निङ सोज the day, भोलि के गर्न सकिन्छ, के गरिएला भन्ने कुरा चाहिँ बिहानीले देखाउँ भनेर नै मैले अघि राजनजीले बडो संक्षिप्तमा र सटिक रूपमा राख्नुभयो, त्यो बिल्कुल सही कुरा हो। मैले शक्तिखोरको औद्योगिक चिज गर्नको लागि केही अरब रुपियाँ मैले चाहिँ यहाँ व्यवस्था गरेँ।
अब मलाई लाग्छ यहीँको जनप्रतिनिधि भएर म जाने भनेको त चितवनमा अलि ठुलो हात लिएर, बलियो हात लिएर जान मन छ मलाई। तपाईँहरू व्यवसायी पनि हो, बुद्धिजीवी पनि हो। मैले एउटा कुरा बडो दुविधारहित ढङ्गले भन्न चाहेको छु, निजी सार्वजनिक साझेदारीको सिद्धान्तमा हामी सबभन्दा बढी कमिटेड छौँ भन्ने मेरो दाबी छ। तपाईँ यहाँ उद्योग वाणिज्य सङ्घ चितवनको अध्यक्ष अथवा तपाईँहरू पदाधिकारी हुनुहुन्छ, तपाईँ उद्योग वाणिज्य सङ्घका महासङ्घका पदाधिकारीलाई सोध्नु होला, सबभन्दा बढी चाहिँ सहकार्य निजी क्षेत्रसँग कसले गर्यो? म प्रधानमन्त्री हुँदा मैले अन्तर्राष्ट्रिय स्तरका गोष्ठीहरू, अन्तर्क्रिया कार्यक्रमहरू विश्वबाट बोलाएर, निजी क्षेत्रलाई बोलाएर चाहिँ सबभन्दा बढी मेरो 10 महिनाको कार्यकालमा मैले गरेँ। उद्योग वाणिज्य महासङ्घका जे जे प्रब्लम थिए तिनलाई मैले आज कुरा भयो, समझदारी भयो, तुरुन्तै क्याबिनेटमा लगेर पास गरेको छु मैले। तपाईँहरू बुझ्न सक्नुहुन्छ, किनभने हामी चाहिँ परम्परावादी छैनौँ, हामी कन्जर्भेटिभ छैनौँ, हामी प्रोग्रेसिभ छौँ र हामी राम्रो चिजलाई तुरुन्तै केन्द्रित गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसकारण अहिलेको उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरू अहिले सबभन्दा कम्फर्टेबल। अस्ति बडो विचित्रको एउटा घटना घट्यो, अन्तर्राष्ट्रिय समुदायका थुप्रै राजदूतहरू अनि युएन मिसनका प्रमुखहरूको एउटा मिटिङ भएछ उद्योग वाणिज्य महासङ्घसँग अन्तर्क्रिया गर्ने भएर। अनि उद्योग वाणिज्य महासङ्घको तर्फबाट प्रस्तुत गर्दा सबभन्दा कम्फर्टेबल चाहिँ हामीलाई काम गर्न माओवादीसँग भयो। व्यवहारले सिद्ध गरिसक्यो, अरूले मुखले कुरा गर्छन्, ठ्याक्कै एक्सनमा जाँदैनन्। माओवादी त जे भन्यो त्यो ठ्याक्कै गरिहाल्ने रहेछन् भनेर उद्योग वाणिज्य महासङ्घका पदाधिकारीले अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिलाई भनेपछि उनीहरू तीन चक्का। किनभने एउटा त पर्सेप्सन छ नि माओवादी भनेको अलि अर्कै जात हो भन्ने। अब उद्योग वाणिज्य महासङ्घले नै चाहिँ यो होइन, उनीहरू त झन् सरल, झन् डेमोक्रेटिक, झन् हाम्रो चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, देशको विकासलाई प्रोत्साहन गर्ने भनेर उहाँहरूले भनिदिएपछि मलाई चाहिँ धेरै सन्चो भएको छ। किनभने थुप्रै कन्फ्युजन मैले आफैले क्लियर गर्न धेरै गाह्रो पर्ने कन्फ्युजन उद्योग वाणिज्य महासङ्घले अहिले क्लियर गरिदिइराखेको स्थिति छ। र अहिले राजनजीले जसरी राख्नुभयो त्यो कुराले पनि म यहाँ त आइराखेकै छु उद्योग वाणिज्य सङ्घका कार्यक्रममा, पहिला पनि म आएँ, दुईचोटि त म यहाँको चाहिँ अधिवेशनको उद्घाटन गर्नै आएँ म। त्यसकारण यदि यो क्षेत्रप्रति सहकार्यमा मेरो भित्रैदेखि इच्छा हुँदैन थियो भने मैले यो काम चितवनमा गर्ने शक्ति खोल गर्न नि परेको थिएन, यो चाहिँ के अरे सब प्रदर्शनी केन्द्र नै थिएन, उतापट्टि रङ्गशाला पनि गर्नु थिएन, या बाटोहरू पिच बनाउनको लागि लगानी गर्नु पनि थिएन। त्यसकारण कुरा त्यसो चाहिँ होइन। हामी अलि चाहिँ मैले त जहिले पनि निरन्तरतामा क्रम भङ्ग भन्ने गरेको छु, अलि क्रम भङ्ग गरेर छिटो विकास गरौँ भन्ने छ। र अहिले वाम गठबन्धनको हामी कम्युनिस्ट एकताको कुरा गर्दा पनि विकास नै केन्द्रबिन्दुमा छ भनेर फेरि म प्रश्न राख्दै अब चितवनमा के गर्ने भन्दा दुई चारवटा परियोजना अहिले भर्खरै भएको चाहिँ मैले राख्दै पनि आएको छु। म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँहरूसँगको सहकार्यमा, तपाईँहरूसँगको निरन्तर र जीवन्त सहकार्यमा नारायणी नदीमा तटबन्ध, राप्ती नदीमा तटबन्ध, राप्ती र नारायणी जोडेर रिङ रोड, अनि ती दुईटालाई जोड्ने लिङ्क रोडहरू, रिउमा तटबन्ध, एउटा रिङ रोड फेरि माडीमा कृषि सडकको रूपमा त्यहाँ कृषिको विविधीकरण गर्ने प्रचुर सम्भावना छ, त्यहाँ रिङ रोड, अनि पूर्व पश्चिम रेलमार्ग र हुलाकी मार्गलाई उचित ढङ्गको व्यवस्थापन भयो भने यहाँ शिक्षाको त हामी कहाँ एउटा ठुलो सेन्टर अफ एक्सेलेन्स बनाउनु पर्छ भन्ने मेरो दिमागमा छ, त्यो सम्भव छ। हामी कहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालय छ, हामी कहाँ अरू चाहिँ महत्त्वपूर्ण प्राइभेट र सार्वजनिक शिक्षा संस्थाहरू छन्। तिन सबैबाट एउटा निचोड निकालेर एउटा ठुलो राष्ट्रिय स्तरको अनुसन्धान केन्द्र, किनभने ठुल्ठुलो राजनीतिक परिवर्तनपछि शिक्षाको क्षेत्रमा दुनियाँमा जहाँ पनि हेऱ्यो भने एउटा यस्तो चाहिँ टिम र पूर्वाधार निर्माण गरिएको छ, जहाँ पनि भारतमा हेऱ्यो भने जवाहरलाल नेहरू युनिभर्सिटी भनेर जवाहरलाल नेहरूले आफैले त्यसलाई एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा लग्यो। अहिले पनि भारत चलाउने भनेको त्यही जवाहरलाल नेहरू युनिभर्सिटीका चाहिँ प्रडक्टहरूले हो। ठुल्ठुला अनुसन्धानका क्षेत्रमा, राजनीतिको क्षेत्रमा जताकतै चाहिँ उनीहरूको चाहिँ प्रभाव छ। तर हामी कहाँ त्यस्तो छैन। चितवनमा त्यो गर्न सकिन्छ। स्वास्थ्यको क्षेत्रमा पनि एउटा हबको रूपमा चितवनलाई विकास गर्न सकिन्छ। मैले परिकल्पना गर्दा लासाबाट आउने रेल त यहाँ लासाबाट काठमाडौँ, केरुङ काठमाडौँ अनि पोखरा लुम्बिनी भन्ने मोटामोटी चाहिँ सर्वे त्यसरी भएको छ। त्यो सपना पनि हामीले र मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा नै मैले त्यहाँको राष्ट्रपतिलाई बडो सिधा भाषामा भनेको थिएँ, हाम्रो एउटा सपना छ लासाको रेल लुम्बिनी लैजाने, यसलाई 20-22 वर्ष लाग्न सक्ला, तर यो सपनालाई कहीँ न कहीँ हामीले चरितार्थ पार्नुपर्छ। यसले नेपाल चीन सम्बन्ध मात्रै होइन, नेपाल चीन र भारतको सम्बन्धमा नै एउटा रिभोल्युसनरी चेन्ज, गुणात्मक परिवर्तन ल्याउँछ भनेर मैले भनेको थिएँ। त्यही बिन्दुबाट मैले त्रिदेशीय साझेदारीको रणनीति भनेर भारत, नेपाल र चीनको चाहिँ एउटा रणनीति अन्तर्गत साझेदारी भनिएको हो। अहिले त्यो रेल र कृष्णनगर बढनीबाट आउने रेल त्यो चाहिँ बुटोल र नारायणघाट हुँदै अथवा चितवन हुँदै हेटौँडा र काठमाडौँ लाने बारेमा सर्वेको तयारी भइरहेको छ। म आफै प्रधानमन्त्री हुँदा मेरो कुरा भएको छ, त्यो सम्भव छ। त्यसो भयो भने के होला त? अब नारायणीमा पुल यो त पुरानो भइ नै सकेको छ, हामीलाई तिनवटा अरू पुल तत्काल चाहिएको छ भन्ने मेरो बुझाइ छ। तिनवटा पुल अर्को तत्काल, एउटा गोलाघाटमा जो प्रक्रिया अगाडि बढेको हो त्यसलाई अन्तर्राष्ट्रिय कारणले रोकिएको मैले थाहा पाएँ। म प्रधानमन्त्री हुँदा आएर अवलोकन गरेँ, यहाँ हल्ला चर्चा के भने नेपाली सेनाले रोकेको हो भन्ने रहेछ। मैले चाहिँ त्यो हो कि होइन भनेर सेनापतिसँग गएर कुरा गर्दा यो बिल्कुल होइन, सेनाले रोकेको होइन, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कारणले राष्ट्रिय निकुञ्ज सम्बन्धी जे अन्तर्राष्ट्रिय अभिसन्धिमा नेपालले हस्ताक्षर गरेको रहेछ त्यो कारणले राष्ट्रिय निकुञ्जसँग सम्बन्धित कुरालाई इन्टरनेसनल्ली चाहिँ डिसिजन नगरिकन नेपालले मात्रै त्यहाँ पुल बनाउन नमिल्ने भन्ने कारणले रोकिएर छ। मैले त्यसपछि राष्ट्रसङ्घसँग कुरा सुरु गरेको मात्रै थिएँ, मैले राजीनामा दिनुपर्ने त मेरो छँदै थियो, तर मलाई के विश्वास छ भने गोलाघाटमा पुल बन्छ। त्यो इन्टरनेसनल्ली डिप्लोमेटिक तरिकाले हामीले त्यसको रुल्स एन्ड रेगुलेसन भित्रपट्टिबाट त्यसलाई करेक्सन गर्नुपर्नेछ। गोलाघाटमा पुल बन्छ। यहाँ तल चाहिँ के अरे खुरखुरे केमा खरखरेमा चाहिँ त त्यो पुल बनाउने चाहिँ निर्णय भएर त्यो प्रक्रियामा त अगाडि गइ नै राखेको छ, त्यहाँ बनाउन सकिन्छ। अर्को बिचमा एउटा नवलपुरसँग जोड्ने अर्को एउटा पुल बनाउन सकिन्छ र देवघाट पनि सकियो भने त्यो पनि महत्त्वपूर्ण कुरा हुन सक्छ। जे भए पनि तिनवटा अरू पुल बनाउने प्रक्रिया हामीले तुरुन्तै अगाडि बढाउनु पर्छ र यो पञ्चवर्षीय योजनाभित्र, बहुवर्षीय योजनाभित्रपट्टिबाट यसलाई अगाडि बढायो भने मेरो दिमागमा के छ भने नवलपुर, नवलपरासी र चितवन चाहिँ एउटा युनिफाइड र कम्प्याक्ट इकोनोमिक जोन बनाउन सकिन्छ। यसलाई एउटा स्मार्ट सिटीमा लान पनि सकिन्छ, जो युनिफाइड र कम्प्याक्ट इकोनोमिक जोन हुन सक्छ। त्यसले यस क्षेत्रको चाहिँ समृद्धिको कुरा र यसमा त दुनियाँ हरेक दृष्टिकोणले पर्यटनको, चाहे देवघाटको कुरा गरौँ, चाहे त्यहाँ पारीको मौलाकालिकाको कुरा गरौँ, चाहे बाहिर के अरे माडीमा थारूहरूको समेश्वर कि के भन्ने छ को कुरा गरौँ, या ठोरीको कुरा गरौँ, यहाँ राष्ट्रिय निकुञ्जको कुरा गरौँ, यहाँ जलाशय थोरै मात्रै मेहनत गऱ्यो भने यो नारायणीमा राम्रोसँग बोट चलाउन सकिने र एउटा टुरिस्टहरूको लागि एउटा ठुलो आकर्षणको केन्द्र बनाउन सकिने सम्भावना पनि छ। अब हाम्रो बानी के हो भने ठुल्ठुला काम त गर्न सकिँदैन कि। मैले ध्रुवबाट 6 किलोमिटर लामो सुरुङ खनेर माडी र चितवन जोड्ने कुरा मैले पहिले गरिराखेको छु। हामीले राजनीतिक दलका नेतासँग नै गरेको छु मैले, अरूसँग पनि। यो हेर्दा त महत्त्वाकांक्षी जस्तो देखिन्छ, ठुलो होला जस्तो देखिन्छ, तर यो किन नहुने? 6 किलोमिटर सुरुङ वा 6 किलोमिटर चाहिँ फ्लाइओभर बनाउन किन नसकिने भन्दा यस्ता कुराहरू। अब हाम्रो बानी कस्तो परेको देखियो भने ठुल्ठुला कुरा गऱ्यो भने चाहिँ सकिँदैन भन्ने बानी परेको छ, किन नहुने परेको हुनाले, कुरा गऱ्यो नहुने, कुरा गऱ्यो नहुने भएको हुनाले ठुला कुरा गर्नै छोड्ने जस्ता भएको छौँ क्या हामी। अलि चाहिँ हिम्मतका साथ अलिकति अगाडि बढ्ने भनेर कुरा गर्नै डर लाग्ने।
सानसाना सानसाना कुरा, खुद्रा मसिना कुरा गरेर दिन काट्ने जस्तो बानी परेको छ हाम्रो। तर अब त्यसो गर्न हुँदैन भन्ने हाम्रो भनाइ छ। हामीले अब अलिक ठुलै कुरा सोच्नुपर्छ र ठुलै कुरा गर्नुपर्छ। रोजगारी सृष्टि गर्नेमा पनि अलिक ठुलै कुरा सोच्नुपर्छ, सुकुम्बासी समस्या समाधान पनि अलिक ठुलै कुरा सोच्नुपर्छ भनेर मैले औद्योगिक क्षेत्रसँग बहुमन्जिला भवन, त्यहाँ लगेर सुकुम्बासी राख्ने, रोजगारी दिने, तालिम दिने मान्छेलाई, त्यसो गर्यो भने मात्रै यसको थायी समाधान। अब जग्गा दिएर यो समस्याको समाधान गर्न सम्भव छैन। अब उद्योग धन्दा, कल कारखाना, पर्यटन, अन्य चाहिँ क्षेत्रमा, अन्य सेक्टरमा जति विकास गर्न सक्यो, जति रोजगारी दिन सक्यो, जति तालिम दिन सक्यो, त्यति यो समस्याको थायी समाधान हुने हो। नत्र जग्गा कति दिने, कति बाँड्ने, कति टुक्रा पार्ने, त्यो त असीमित त हुँदैन त्यो चाहिँ। त्यसकारण जहाँ सम्भव छ ठिक छ, 2 कट्ठा 5 कट्ठा छ, लाल पूर्जा दिँदा हल हुन्छ दिने, तर हाम्रो ध्यान चाहिँ केन्द्रित चाहिँ उद्योग धन्दा र रोजगारी सृष्टि गर्नेमा हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। र त्यही मान्यताको साथ म अहिले चितवन जिल्लामा छु। त्यसकारण मैले भन्न खोजेको छु, तर तपाईँ उद्योग व्यवसायी र यहाँ बुद्धिजीवी साथीहरूसँग पनि म चितवनमा पहिलोचोटि आएको छु, एउटा ठुलो आकाङ्क्षा र सपना बोकेर आएको छु र त्यो सपना पुरा गर्न तपाईँहरूको सहयोग र साथ नभई त सम्भव हुँदैन। मेरो विश्वास के हो भने तपाईँहरू पनि चितवन जिल्लाको हुनुको नाताले उद्योग व्यवसायी पनि अलि हाइब्रिड नै हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। हाइब्रिड भनेको अलिकति क्या धेरैसँग अन्तर्क्रिया हुँदा हुँदा अलिक अर्कै खाले, यहाँको राजनीति पनि हाइब्रिड नै छ। भनेपछि हामी सबै एकचोटि सहकार्य गर्ने हो भने चितवनको विकास पनि हाइब्रिडै तरिकाले हुन सक्छ भन्ने मेरो भनाइ हो। त्यसकारण जसरी राजनजीले राख्नुभयो, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको चाहिँ मृत्यु भएर आएका लासहरूमा पनि भ्रष्टाचार, यसको निम्ति बलियो हात चाहियो साथीहरू। बलियो हात नभइकन हुँदैन। बलियो सरकार र त्यसको नेतृत्व गर्ने मान्छे पनि अलिक बलियो। एकचोटि त हेर्नुहोस्, अलिक बल चाहिँ नगरिकन त यो धक्का नदिकन यो भ्रष्टाचारको चाहिँ महामारीबाट हामी मुक्त पाउनेवाला छैन। मैले चाहेको के छ भने चितवनबाट तपाईँहरूको अलिक बल लिएर म सिंहदरबार जाउँ भन्ने छ। चितवनको तपाईँहरू हाइब्रिड व्यवसायी र बुद्धिजीवी र राजनीतिज्ञ र जनताको अलि बलियो हात लिएर जान पाइयो भने भ्रष्टहरू हाम्रो अर्को केही छैन स्वार्थ, अब देशको विकास र समृद्धि जनताको निम्ति काम गर्नु बाहेक केही पनि छैन। यहाँ तपाईँले बलियो हात बनाएर पठाइदिनु भयो भने 5 वर्षभित्र धेरै चिज बदल्न सकिन्छ भन्ने हाम्रो विषय जो दर्दनाक छ। लाखौँ युवाहरू बाहिर छन्। अहिले त रेमिटेन्स आएर देश चलाएको छ भन्दा त हामीलाई मोरलेस ठिकै जस्तो लागेको छ, तर यो अल्टिमेटली राम्रो कुरा होइन, देशको निम्ति राम्रो कुरा हुँदै होइन। हामीले हाम्रो युवाहरूलाई देशभित्रै रोजगारी दिनुको सट्टा यही विकास निर्माण, उद्योग धन्दा, पर्यटन सबैतिर रोजगारी निर्माण गर्नेतिर, कृषिको विविधीकरण, आधुनिकीकरण गर्न छोडेर सब युवाहरूलाई विदेश पठाउनु भनेको यो राष्ट्रको लागि दुर्भाग्यपूर्ण कुरा नै हो। अब चाहिँ हामीले नयाँ गति, नयाँ युगतिर जानु छ र त्यो स्थितिको अन्त्य गर्नु छ। हाम्रा केही उद्योगहरू चाहिँ हाम्रा चाहिँ मित्र राष्ट्रले बनाइदिएका पनि हामी निजीकरण भयो, हराएर गए, धेरै बर्बादै भएको छ। हामीले अब फेरि निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर, सरकार र निजी क्षेत्र मिलेर हामीले त्यस्ता बहुउद्देशीय परियोजनाहरू चाहिँ अगाडि ल्याउनुपर्छ र बन्द भएका उद्योगहरू सञ्चालन गर्न सकिने जति सञ्चालन गर्नेतिर पनि हामी केन्द्रित हुनुपर्दछ। अब औद्योगिक नीति चाहिँ उद्योग व्यवसाय मैत्री नै हुनुपर्दछ। यो अहिले अब मैले फेरि पनि भन्न चाहन्छु, ट्रेडिसनल कन्जर्भेटिभ तरिकाले न कम्युनिस्ट चलेर कम्युनिजम चल्नेवाला छ, न ट्रेडिसनल तरिकाले कङ्ग्रेस चलेर कङ्ग्रेस चल्नेवाला छ। आजको डाइनामिजमलाई त बुझ्नु पर्यो, आजको दुनियाँको गतिशीलता कहाँ छ भन्ने कुरालाई बुझ्नु पर्यो र त्यसो गर्न सक्दा यहाँ धेरै चिज हुन सक्दछ। त्यसकारण समग्र राष्ट्रको चाहिँ कुरा गर्दा पनि हामी पूर्व पश्चिम रेलवे लाइनको कुरा, हामीसँग इनर्जी यति धेरै छ, जलविद्युतबाट हामीले केही वर्षभित्रमा नै हामीलाई चाहिने भन्दा पनि बढी इनर्जी पैदा गर्न सकिने आधार त हामीसँग छ। हामीले पूर्व पश्चिम रेलमार्ग, त्यो पनि इलेक्ट्रिकबाट चल्ने, कोइलाबाट चल्ने होइन, इलेक्ट्रिकबाट चल्ने, अझ त्यो पनि अब फास्ट ट्र्याक अहिले त जसरी आएको छ, दुनियाँभरि चाहिँ छिटो गतिका रेलहरू हामीले पूर्व पश्चिम गुडाउँदाखेरि के होला, त्यो गुडाउन नसक्नुपर्ने कुनै कारण हामीसँग छैन। हामीले इनर्जी चाहिँ व्यापक रूपमा उत्पादन गरेर हरेक ठाउँमा घर घरमा हाम्रो खाने तरिका, बस्ने पकाउने तरिका, हाम्रो जीवनशैलीमा नै नयाँपन ल्याउन सकिन्छ। अनि हुँदो के रहेछ भने बाहिर जाँदा हुन त नेपालीहरू बाहिर गएर राम्रो कमाएका पनि छन्, तर नेपाली भनेपछि हेपिहाल्छन्। फेरि जति कमाएको भए पनि त्यसलाई नेपाली हो भन्छ, किनभने नेपाल गरिब भएको हुनाले बाहिर गएर कमाएको नेपाली धनी भए पनि त्यो नेपाली हुनुको नाताले उसले त्यो चाहिँ उसमा एयरपोर्टमा बढी नेपालीको चाहिँ बढी खल्ती छाम्ने सबै गर्ने, उसलाई उभ्याउने, बाहिर राख्ने, जतिसुकै धनी होस् जतिसुकै विद्वान होस्, नेपाली भएको हुनाले हेप्छन् भनेको। मलाई अस्ति दुबईमा, म दुबई र अबुधाबी जाँदा चाहिँ बडो मार्मिक ढङ्गले व्यवसाय धनी पैसा कमाएकै साथीहरूले भने, जति गरे पनि अब चाहिँ समातिहाल्छ। अमेरिकाले हेर्नुहोस् त, नेपालका चाहिँ प्रधानमन्त्री जाँदा पनि बाहिर राख्न खोज्छन्, प्रधानमन्त्री चाहिँ एयरपोर्टमा जाँदा पनि कपडा खोलाउन लगाउने जस्तो गर्न खोज्छन्, किनकि उनीहरू धनी छन्, किनकि हामी गरिब छौँ। धनी भएपछि फेरि चाहिँ धेरै कुरा गर्न पर्दैन, चाहिँ स्विस नागरिक हो भनेपछि सर्लक्कै छोडिदिन्छन्, अमेरिकन हो भनेपछि त झन् कसैले त्यहाँ बोल्ने कुरै हुँदैन। भन्दा त देश समृद्ध र धनी हुँदाखेरि मात्रै हामी सबै नेपालीको इज्जत र प्रतिष्ठा हुँदो रहेछ। देश गरिब भयो भने तपाईँ हामी एक दुईजनाले अलिक बढी पैसा कमाए पनि त्यसको त इज्जत र हुँदो रहेछ बाहिर त। त्यहाँ अब चाहिँ धनी हुनुको विकल्पै छैन, अब समृद्ध राष्ट्र बनाउनुको विकल्पै छैन। र यहाँ जुन साथीहरूले प्रश्न राख्नुभयो, मैले अब अन्ततिर आइपुगेँ। जे प्रश्नहरू राख्नुभएको छ ती चाहिँ त हुन त उहाँहरूले आफ्नो क्षेत्रका समस्या राख्नुभयो। यातायातको सम्बन्धमा हामीले यो लाइसेन्स वितरण सम्बन्धी कार्यालय एक ठाउँमा केन्द्रितलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर एउटा निर्णय त मेरै पालामा पनि गरिएको हो। काठमाडौँमा मात्रै हुने थियो नि, त्यसले गर्दाखेरि धेरै खालका विसङ्गतिहरू देखा परेको हुनाले काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लामा चाहिँ यो लाइसेन्स वितरणको व्यवस्था गर्ने भनिएको थियो। अब चाहिँ यसलाई जसरी साथीहरूले यातायात व्यवसायसँग सम्बन्धित साथीहरूले राख्नुभयो, यसलाई चाहिँ अन्य क्षेत्र र जिल्लामा पनि विस्तार गर्नुपर्छ, सरलीकरण गर्नुपर्छ। गाडी ल्याउन पाउने, लाइसेन्स दिन नपाउने भन्ने कुरा त यो अन्तर्विरोधी कुरा हो। यसलाई पहल गरिने विश्वास म दिलाउन चाहन्छु। युवाहरूलाई दक्ष सिप दिने र उनीहरूलाई त्यो दक्षताको आधारमा बाहिर गए पनि भित्र गए पनि काम गर्दा त्यसको चाहिँ महत्त्व, भूमिका, त्यसको सेल तलब सबै अर्कै हुन्छ। अदक्ष जाँदाखेरि चाहिँ अर्कै हुन्छ। त्यसकारण यो त मैले अघि भनेको सबै समग्र कुरामा आइ नै हाल्यो। अन्तिममा राजनजीले सुरुमा नै मेरो परिवारमा खास गरी अब एकमात्र छोरा प्रकाशको असामयिक र अकल्पनीय ढङ्गले मेडिकल भाषामा चाहिँ सडन कार्डियक एरेस्ट भन्दो रहेछ, त्यसले मृत्यु भयो र त्यसले हामी सबै परिवारलाई त मर्माहत बनाए नै, फेरि प्रकाश बिस्तारै मेच्योर्ड हुँदै गएको थियो र सबैसँग उसको सम्बन्ध सहकार्य असाध्यै राम्रो हुँदै गएको थियो। मलाई त त्यति धेरै भइसकेको छ जस्तो लागेको थिएन, तर ऊ धेरै नै राम्रोसँग सबै पार्टी नेताहरूदेखि सबै युवाहरूसँग देशभरिकासँग पनि उसले एक खालको सम्बन्ध र अन्तर्क्रिया बनाएर सबैको मन जित्दै गएको रहेछ भन्ने कुरा त्यो नर्विक हस्पिटल वरिपरि जुटेको चाहिँ युवाहरू र जनताको मास अनि पेरिस डाँडा र अनि आर्यघाटमा जाँदा चाहिँ जे देखियो र त्यसपछि देशैभरिबाट सद्भाव र संवेदनाको जे पक्ष देखियो र अनि फेरि म प्रधानमन्त्री हुँदा ऊ पनि कार्यालयको एउटा स्टाफ हुनुको नाताले उसले विदेशी कूटनीतिज्ञहरूसँग पनि प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबैसँग उसको साह्रै गहिरो सम्बन्ध भइसकेको रहेछ। त्यो कुरा मैले उसको अवसानपछि जसरी चाहिँ छिमेकीका चाहिँ प्रधानमन्त्री, राष्ट्रपतिका संवेदना या राष्ट्रसङ्घ युरोपका या अफ्रिकाका मैले जे पाएँ त्यसबाट उसले धेरै राम्रो परिपक्वता हासिल गर्दै गरेको स्थितिमा उसको अवसान हुन गयो। अब मैले त आर्यघाटमा यो कम गाह्रो कुरा त होइन, एउटा बाबुको निम्ति हैन, अल्पायुमै छोरालाई दालबत्ती दिने कुरा कम कठिन कुरा चाहिँ होइन रहेछ, मानवीय नाताले कम पीडादायी पनि होइन। तर फेरि पनि मैले एउटा सङ्कल्प के गरेँ भने अबदेखि मेरो लागि यो देशका सबै युवा युवती प्रकाश हुन् र उनीहरूको उन्नति र प्रगतिको निम्ति मैले आफ्नो जीवन सुम्पिनुपर्छ भनेर मैले सङ्कल्प गरेको छु। र अब यहाँ चितवन जिल्लामा पनि यहाँको विकास र समृद्धिको निम्ति र हरेक घरमा प्रकाश ल्याउनको निम्ति मेरो बाँकी जीवन समर्पित छ। धन्यवाद, अभिवादन।